एन्थ्रोपिकले भर्खरै बनाएको क्लड माइथोज भन्ने एआईले इन्टरनेटमा रहेको डरलाग्दो कमजोरीहरू हामी माझ खुलासा गरिदिएको छ। उसले यो एआईलाई पब्लिक माझ रिलिज भने गरेको छैन, किनभने यदि उसले बाई मिस्टेक पब्लिक माझ रिलिज गरिदिएको भए करिब 1 देखि 2 दिनमा यो संसारमा इन्टरनेट भन्ने चिज नै हुँदैन थियो होला। साइबर एट्याक, ह्याकिङ र सेक्युरिटी ब्रिचको कारणले गर्दाखेरि इन्टरनेट बन्द गर्नुपर्ने बाध्यता आइपर्थ्यो, किनभने यो लार्ज ल्याङ्ग्वेज मोडलकै आर्किटेक्चरमा आधारित एजेन्टिक एआई हो। एजेन्टिक एआई भनेको चाहिँ तपाईँले केही क्वेसन सोद्धाखेरि भनिदिने मात्र होइन कि यसले तपाईँको प्लानहरू पनि एक्जिक्युट गरिदिन्छ, तपाईँको कामहरू नै गरिदिने खालको एआई भएको कारणले गर्दा एजेन्टिक एआई भनिन्छ। यो एजेन्टिक एआई चाहिँ यति पावरफुल रहेछ कि यो अहिलेसम्म बनेको मध्ये यसले चाहिँ नि तपाईँको कम्प्लेक्स कोडिङहरू पनि गर्दछ र अलरेडी एक्जिस्टिङ कोडिङहरूको फ्लजहरू पनि अटोमेटिकली निकालिदिन्छ। यसले रिजनिङ पनि गर्न सक्छ र हाई लेभलको लजिकहरू पनि यसले दिन सक्छ। त्यो कारणले गर्दाखेरि यति पावरफुल रहेछ कि रन गरेको केही क्षणमै हामीले युज गर्ने वेब ब्राउजरहरूमा पनि फ्लज रहेछ, त्यो पत्ता लगायो। अहिलेसम्मकै सबभन्दा सेक्योर र राम्रो मानिएको ओपन बिएसडी भन्ने कोड राइटिङको लागि युज हुने ओपन सोर्सको सफ्टवेयरमा पनि धेरै एउटा मेजर फ्लज रहेछ, जुन 27 वर्षदेखि यो फ्लज चाहिँ रनिङ भइरहेको छ। अटोमेटेड सिस्टम र ह्युमेनले डिटेक्ट नै गरेको थिएन, तर क्लाउड मिथोजले तुरुन्त पत्ता लगाइदियो। अर्को त्यसै गरी एफएफएमपिजी भन्ने एउटा सफ्टवेयर छ, लाइभ स्ट्रिमिङ गर्छौँ, त्यो लाइभ स्ट्रिमिङको लागि युज हुने ओपन सोर्सको सफ्टवेयर हो। त्यसमा पनि करिब 12 वर्षदेखि मेजर फ्लजहरू रहेको रहेछ। त्यो कुरो अहिलेसम्म पत्ता लगाएको थिएन, तर क्लड माइथोजले तुरुन्त पत्ता लगाइदियो। लङ टाइम पब्लिक ट्रस्टेड यस्ता ओपन सोर्सका सफ्टवेयरहरूको त कुरै छोडौँ, हामीले डेली युज गर्ने वेब ब्राउजरहरूमा समेत फल्ट रहेछ। अरू त अरू कुनै वित्तीय कम्पनीहरू जस्तै ब्याङ्क, फाइनेन्सहरूले देखि लिएर पेमेन्ट गेटवेहरूका फायरवाल सिस्टमहरू पनि एकदमै कमजोर रहेछन्। यदि एन्थ्रोपिकले यो एआई रिलिज गरिदिएको भए हल्का कोडिङ जान्ने मान्छेले पनि गभर्मेन्टको वेबसाइटहरू ह्याक गर्न सक्ने रहेछ, कुनै अस्पतालका वेबसाइटहरूलाई डाउन गरिदिने रहेछ, डाटा चोरीहरू गर्न सक्ने रहेछ, फाइनेन्सियल इन्फर्मेसनदेखि लिएर ब्याङ्क खाताहरूमा रहेका पैसाहरू पनि गायब बनाउन सक्ने स्थितिसम्म रहेछ। यति कमजोर सिस्टम चाहिँ हामीले इम्प्लोय गरिरहेका रहेछौँ। अब यो एआई रिलिज गर्नुको साटो मेजर अरू एआई कम्पनीहरूसँग मिलेर एन्थ्रोपिकले प्रोजेक्ट ग्लास विङ भन्ने सञ्चालन गरेको छ। त्यसले चाहिँ के गर्दछ भन्दाखेरि ओपन सोर्सका जुन सफ्टवेयरहरू छन् प्राय भोलिन्टियरहरूले चलाइरहेका हुन्छन्, त्यसमा मेजर फन्डिङहरू हुँदैन। त्यो कारणले गर्दा प्रोजेक्ट ग्लास विङ मार्फत चाहिँ जुन एआईका जायन्ट कम्पनीहरू छन् उनीहरूले चाहिँ सर्टेन फन्डहरू दिएर तिनीहरूमा रहेका फल्टहरूलाई करेक्सन गर्नको लागि पनि यिनीहरूले पहल गर्दैछन्। यसले के पाठ सिकाउँछ भन्दाखेरि हामीले सेफ इन्टरनेट प्र्याक्टिस गर्नु पर्यो। आफ्नो फिनान्सियल इन्फर्मेसनहरू, युजर नेम तथा पासवर्डहरू वेब ब्राउजरका पासवर्ड म्यानेजरहरूमा राख्नु पनि भएन, त्यो चाहिँ सेक्युर हुनु पर्यो। वान टाइम युज गरिसकेपछि त्यसलाई इरेज गर्नु पर्यो। यो इन्टरनेटलाई युटिलाइज गर्ने प्लेटफर्म तथा टुल्सहरू जति नै हामीले भरपर्दो र सेफ होला भनेर भन्ठाने पनि कुनै न कुनै दिन त्यो विश्वासको पर्खाल चाहिँ गर्लमै भत्किन सक्ने अवस्था आउने रहेछ। त्यो अवस्थाको लागि पनि जुनसुकै बेला तयार रहनु पर्यो। र अर्को कुरो, धेरै मान्छेहरूले, अलिअलि कोडहरू जान्ने मान्छेहरूले एआईबाट कोड राइटिङ गरेर सफ्टवेयरहरू बनाइरहेका छन्। त्यो चाहिँ नि बनाउनुको लागि ठिक छ, तर रियल लाइफमा प्रयोग गर्न तथा कस्टमरहरूलाई प्रयोग गर्नको लागि बेच्न डाटा सेक्युरिटीको लागि उत्तम होइन। त्यो कारणले गर्दा एक्सपर्ट हायर गरेरै डाटा सेक्युरिटी चाहिँ स्ट्रङ बनाएर त्यस्ता सफ्टवेयरहरू युज गर्नु राम्रो हुन्छ। नत्र भने अहिले कतिपय क्लिनिकहरू त्यसपछि पसलहरूमा पनि आफैले बनाएको सफ्टवेयरहरू राखिरहेको हुन्छ कि। अर्को महत्त्वपूर्ण कुरा, गभर्मेन्टका वेबसाइटहरू, ब्याङ्क तथा विभिन्न वित्तीय संस्थाहरूका वेबसाइटहरू, धेरै किसिमका सफ्टवेयर कम्पनीहरूले बिल्डअप गरेका सफ्टवेयरहरू, यिनीहरूमा धेरै नै बगहरू भेटिरहेको हुन्छ। किनभने उनीहरूले साइबर सेक्युरिटी र यो सिस्टम सेक्युरिटीको लागि धेरै खर्च गरेका हुँदैनन्, म्यान पावर रिसोर्सहरू पनि एकदम कम एलोकेट गरेका हुन्छन्। त्यो कारणले गर्दाखेरि वेबसाइटहरूको, सफ्टवेयरहरूको तथा विभिन्न एपहरूको सेक्युरिटी सिस्टम एकदमै कमजोर रहिआएको छ। जनताहरूको डाटा भनेको एकदमै सेन्सिटिभ कुरा हो भनेर रियलाइज गरेर अब यी कम्पनीहरूले सेक्युरिटी सिस्टम बिल्डअप गर्नको लागि र साइबर सेक्युरिटीमा धेरै नै ठुलो लगानी गरेर चुस्त दुरुस्त बनाउनु पर्ने देखिन्छ।